सुरुदेखि नै मान्छेलाई बुझाउँदै गरेर आएको हो। त्यति बेला मान्छेले साह्रो चासो दिएको थिएन, हेर्नुहोस्, सबैले इजी लियो। अहिले पनि म हेर्छु, यसो हाँसेरै उडाउने ठाउँहरू पनि देख्दैछु म, एकदम क्या हुन्छ नि, यो के होइन भइहाल्छ भन्ने खालको छ। म पोलिटिकलाइज पनि गर्नु सक्दिनँ। हेर्नुहोस्, तपाईँहरूकोमा भोट कार्डै छैन, तपाईँहरूले भोट कहाँ दिन्छ योपालि? लु भन्नुहोस् त, तपाईँहरूलाई भोट माग्नुलाई पनि ग्यादर गरेको होइन मैले। तपाईँहरू आज चाहिँ कमसेकम तपाईँहरूले आफ्नो विरोध प्रदर्शन गर्नुभएछ, तपाईँलाई मनमा लागेको कुरा भन्ने ठाउँमा गएर भन्नुभएछ। हेर्नुहोस्, त्यो आफ्नो भोट पनि काटिरहेको र तपाईँ डराइ पनि रहेको छ, बुझ्नुभएन? तपाईँहरूको आफ्नो लिस्टबाट भोट पनि काटिरहेको अनि तपाईँहरू काहीँ न काहीँ खुम्चेर बसिरहेको, डराइ पनि लाग्छ। हेर्नुहोस्, अनि मेरो भोट काटियो भनेर मान्छेको अगाडि भन्नु पनि तपाईँहरू मतलब आफूलाई आफूलाई अप्ठ्यारो भइरहेको छ। तपाईँहरू त्यस्तो कुरो किन तपाईँहरूले त तपाईँहरूको अधिकार त पहिल्यैदेखि गर्दै आएको हो, यो अधिकार काट्ने त सरकार हो नि त। अब यो एसआरको हामीले कहिले विरोध गर्यौँ त, एसआर गर्ने प्रक्रिया यो म्यानुअल हुनुपर्थ्यो। म्यानुअल भएको भए कसैको सानसानो नाम स्पेलिङ मिस्टेक छ, कसैको टाइटलमा सानो नाम मिस्टेक छ, अब एआई सिस्टममा हालिदिएको छ, अन्त टेक्नोलोजीले तपाईँहरूको कार्डै उडाइदियो। त्यो म्यानुअल भएको भए केही प्रब्लम थिएन हामीलाई, हामी विरोध पनि गरेको थिएन कहिले पनि। म्यानुअल होस् एसआर गभर्मेन्टको एउटा प्रक्रिया त्यसलाई एक्सेप्ट गरेको थियौँ नि त हामीले। त्यो म्यानुअल भएको भए चाहिँ तपाईँहरूले यस्तो दुःख पाउनु हुँदैन थियो। तपाईँहरूलाई याद छ, तपाईँहरूले धेरै दुःख पनि पाउनुभयो, घरि पनि घरि पनि घरि पनि बोलाएर अनि दुःख पनि पाउनुभयो, भोटबाट लिस्ट पनि हाल्यो। अनि भोटबाट लिस्ट हट्दा के प्रब्लम हुन्छ भनेर हाम्रो एसपी शर्माले तपाईँलाई वृत्तान्त बताइदिएको छ। मालदामा ल्यान्डको रेजिस्ट्रेसन हुन सकेन, तपाईँहरूको भोट कार्डबाट आधार कार्ड लिङ्क हुन्छ, आधार कार्डदेखि सबै कुरो लिङ्क छ, अनि सबै कुरो कोल्याप्स हुन्छ। हेर्नुहोस्, यो मतलब यो सजिलो खेलाइने कुरा होइन। तपाईँहरू कहाँको हात भन्नुहोस् त, कुन ठाउँको हो? अब अरू लिडरहरूले आएर अस्ति भनेको 15 दिन सब ठिक हुन्छ भन्दा हुँदैन त्यसरी। हेर्नुहोस्, तर अब यसलाई हामीले तपाईँहरूलाई म आवेशमा आउनु पनि भन्दिनँ, उत्तेजित हुनु पनि म भन्दिनँ। आफ्नो बोल्ने ठाउँमा बोल्नु सक्नुपर्छ, खोज्ने ठाउँमा खोज्नु सक्नुपर्छ हामीले। अब हामीले के भनौँ, त्यो जुन सिस्टम छ त्यो सिस्टमको प्रक्रिया पनि फलो गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ जति पनि हाम्रो ग्राम पञ्चायतको प्रधान छ र पञ्चायत समितिको चेयरपर्सन छ र ग्राम पञ्चायत क्षेत्रमा चाहिँ हाम्रो एसपी शर्माले कोअर्डिनेट गरेर प्रत्येक जिपीमा तपाईँहरू यो यसमा काम गर्न थाल्नुहोस्। र उहाँहरूको यति बेला हामीले सही टाइममा अनलाइन प्रक्रियामा हामीले हालेनौँ भने भोलि तपाईँहरूलाई फाइट गर्ने अधिकार पनि हुँदैन। हेर्नुहोस्, त्यो सिस्टम हामीले फलो गरेनौँ भने, त्यसमा हामीले त्यो पोर्टलमा हामीले फर्म भरेनौँ भने भोलिको दिनमा हामीले त्यो अधिकार पनि गुमाउँछौँ। र कमसेकम त्यो सिस्टममा चाहिँ म्युनिसिपल एरियामा म हाम्रो दिवास भाइलाई भन्छु, हाम्रो म्युनिसिपालिटीमा जति पनि छ 20वटा वार्डमा उहाँहरूलाई म्युनिसिपालिटीमा राखेर हुन्छ कि वार्ड वार्डमा उहाँहरूलाई पठाएर हुन्छ एक्सपर्ट मान्छे, किन सबैले जान्दैन नि त। हो, धेरैले जान्दैछ होला गरिरहेको, तर सबैले जान्दैन। हेर्नुहोस्, उहाँहरूलाई कसरी भर्नुपर्ने, अनलाइनमा कसरी खोलेर गर्नुपर्ने, पोर्टल कसरी खोलिन्छ त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई म प्रत्येक हाम्रो ग्राम पञ्चायतको प्रधानहरूलाई म लगाएर अब जिपी वाइजमा त काम गराउनु लगाउँछु। म्युनिसिपालिटीमा पनि म्युनिसिपालिटीको हाम्रो एडमिनिस्ट्रेटर हाम्रो दिवास भाइले रिक्वेस्ट गर्छु कि अनि यसलाई हाम्रो एसपी शर्मा भाइले टोटल कोअर्डिनेट गर्छ। उनले पहिलादेखि तपाईँहरूले हेर्नु होला, यो कुरा बुझाउँदै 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 आएको। तर त्यति बेला तपाईँहरूले कसले पनि त्यस्तो बुझ्ने कोसिस पनि गरेन। अनि आज पनि तपाईँहरूले के भएर तपाईँहरू आज जाग्नुभयो, कमसेकम एसडिएम गएर डेपुटेसन त भयो, तपाईँहरू व्यापार सुनाउनु भयो। अब यो त यस्तो सजिलोसँगले अब तपाईँहरूले हिजो अस्तिको साल अस्ति भर्खर एमपी हाल्न तपाईँहरूले भोट हालेको होला, तपाईँहरूले भोट हालेर एमपी बनाउनु भयो, एमएलए बनाउनु भयो। अहिले तपाईँहरूमा त्यो भोट छैन, त्यो एमएलए पनि छैन, एमपी पनि छैन भन्दा पनि भयो नि त। तर त्यो तपाईँहरूको भोटर्सको डिभ्याल्यु भयो भने उनीहरूको पोजिसन पनि डिभ्याल्यु हुन्छ नि। तर म तपाईँहरूलाई यही रिक्वेस्ट, अहिले हताश नहुनुहोस्, किन कतिजना मान्छेहरू डिप्रेस हुँदैछ, कतिजना मान्छे साँच्चै नै डिप्रेस हुँदैछ। हेर्नुहोस्, यो चिजलाई सोचेर अब घोरिने कुरा त हो नि त, भोट हाल्छ अर्को मान्छेले भोट हाल्न उसको आइडेन्टिटी नै लस भयो। यो सजिलो म्याटर होइन, it's not easy.
हो, अहिले मान्छेहरू रिल्याक्स मोडमा चाहिँ आयो, भइहाल्छ, हाम्रो त्यही छ नि त प्रथा, भइहाल्छ भइहाल्छ भन्नेमा। यो भइहाल्छ भन्ने इस्यु होइन, हेर्नुहोस्, यो भइहाल्छ भन्ने इस्यु होइन। यो इस्युले भोलि दिन अझै कहाँसम्म पुऱ्याउँछ, त्यसको बिस्तारो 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 तान्दै लाँदैछ यो चिजलाई। र हामी तपाईँहरूसँग जहिले उम्पेट हुन्छु। हेर्नुहोस्, तपाईँहरूलाई मैले हेरेँ, यो चिजलाई मलाई राजनीति गर्नु पनि छैन, मलाई भोटको लागि यो चिजलाई क्यापिटलाइज गर्नु पनि छैन। हेर्नुहोस्, तपाईँहरूमा भोटै दिने क्षमता छैन अहिले, तपाईँलाई के मैले क्यापिटलाइज गर्नु भन्नुहोस् ल, भन्नुहोस् ल। र तपाईँहरूसँग म पक्का उद्वेग हुन्छु र जति बेला पनि जे पर्छ तपाईँलाई प्रत्येक ठाउँमा हामीले सहयोग पुऱ्याएको हुन्छौँ। हेर्नुहोस्, हामी जीपी लेभलमा हुन्छ कि वार्ड लेभलमा हुन्छ कि हामी टिम बनाउँछौँ अनि प्रत्येक ठाउँमा तपाईँहरूलाई हेल्प गर्छौँ यो चिजमा। कमसेकम अहिले जुन प्रक्रिया त्यो तपाईँहरू डिलिटदेखि अपिल गर्ने प्रक्रिया छ, हामीले प्रत्येक सबैजनाले अपिल चाहिँ गरेको हुनुपर्छ। हेर्नुहोस्, र त्यो अपिल गर्दाखेरि हाम्रो टिमले तपाईँलाई सबैले हेल्प गर्छ। म पञ्चायत मेम्बर, प्रधान सबै अहिले तपाईँहरू इलेक्सन छोडेर पहिले यसमा लाग्नुहोस्। हेर्नुहोस्, इलेक्सन आउँछ जान्छ, तर इलेक्सन छोडेर तपाईँहरू यसमा लाग्नुहोस् अहिले। किन पहिला हाम्रो भोटरहरूलाई बचाउनुपर्छ, हाम्रो उहाँहरूको आइडेन्टिटी क्राइसिस भएर चाहिँ आइडेन्टिटीलाई बचाउनुपर्छ उहाँहरूको। हेर्नुहोस्, पहिला हाम्रो काम यो हो। अब त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, एटलिस्ट तपाईँहरू डिसहार्टन चाहिँ नहुनुहोस्, डिसहार्टन चाहिँ नहुनुहोस्। यो हुन्छ, अब यस्तो सरकारले गर्यो अब यसलाई, तर हामी फाइट ब्याक गर्नै पर्छ, यसलाई फाइट ब्याक गर्नै पर्छ। अनि तपाईँहरूलाई फेरि भोट हाल्ने हामी बनाउँछौँ बनाउँछौँ। हेर्नुहोस्, यो सिस्टम र प्रक्रिया छ, त्यो तपाईँहरूको यहीँको हो नि त, सबै तपाईँहरूलाई एकअर्का तपाईँहरूलाई थाहा छ नि त, बाउ यहाँको, बाजे यहाँको, सबै यहाँको एकअर्कालाई चिन्छ हामीले। हेर्नुहोस्, तर यो सिस्टमले मात्रै जुन चाहिँ टेक्नोलोजी छ, तपाईँहरूको सबै डकुमेन्ट टेक्नोलोजीले गर्दाखेरि यो कतिवटा तपाईँहरूको डिलिट भयो। अब सोच्नुहोस् त, बाउको छ छोराको छैन, छोराको छ बाउको छैन। र जसको पनि अब एप्लिकेसनबाट यो हाम्रो डिलिट नभएको उहाँहरूलाई पनि अब शुभकामनै छ। उहाँहरूको पनि धेरै जनाको क्लियर भएर आयो। उहाँहरूलाई अब हाम्रै सबै हाम्रो जात भाइहरू, हाम्रो पहाडमा बस्नेहरू, उहाँहरूलाई शुभकामना छ। तपाईँहरूको पनि तपाईँहरू जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ हामीले फलो गर्नै पर्छ। हेर्नुहोस्, अब हामीलाई दुःख अझै दिनु तयार दुःख दियो भने के गर्ने, हाम्रोमा अहिले त्यो बाहेक अर्को उपाय पनि छैन। हेर्नुहोस्, फ्याक्ट हो त्यो, त्यसलाई एक्सेप्ट गर्नैपर्छ हामीले, त्यसलाई एक्सेप्ट गर्नु। तर यो कुरो मनमा पनि खेलेर राख्नुपर्छ, हामीलाई कसले दुःख दिँदैछ भनेर। हेर्नुहोस्, यो कुरो चाहिँ मनमा पनि खेलेर राख्नुपर्छ हामीले। हामीलाई कति सतायो, कति दुःख दियो, मनमा पनि खेलेर राख्नुपर्छ। र तपाईँहरूलाई यही कुरो भन्छु, रिसाटन नआउनुहोस्, आवेशमा नआउनुहोस्। यो अब वाइजली नै हामीले अगाडि लिएर जानुपर्छ। तपाईँहरूलाई हामी एसडिओ डिएमहरूसँग कुरा गर्छौँ, यो प्रक्रियालाई अझै कसरी अगाडि लाने, टाइम फ्रेमलाई कसरी अगाडि बढाउने, र हाम्रो खरसाङ म्युनिसिपालिटी एरियाको भयो अनि यो पञ्चायत एरियाको भयो, हामी दुईजनालाई कोअर्डिनेटर राखेर लिगल हेर्नुहोस्, भोलिको दिनमा तपाईँहरूलाई यो हाइकोर्टमा, सुप्रिम कोर्टमा जति पनि लिगल टिम लाग्छ, लयर लाग्छ, त्यो हामी प्रोभाइड गरिदिन्छौँ। तपाईँहरूले केही गर्नु पर्दैन, टोटल हामी प्रोभाइड गरिदिन्छौँ। हाइकोर्टमा जानु पऱ्यो भने पनि, सुप्रिम कोर्टमा जानु पऱ्यो भने त्यो हामी तपाईँको लागि प्रोभाइड गरिदिएको हुन्छौँ। र तपाईँहरूलाई जुन यो परेको खण्डमा हामी सबै उभिएको हुन्छौँ। र यति नै भन्छु तपाईँहरूलाई, तपाईँहरू डिसहार्टन नहुनुहोस्। एउटा भोट हाल्नु पाएन भने केही हुँदैन, फेरि आउने भोट हाल्नुपर्छ, बुझ्नुभयो? तर तपाईँहरूको यो नागरिक अधिकार चाहिँ हामी फर्काएर ल्याउने कोसिस गर्छौँ। हेर्नुहोस्, तपाईँहरूको भोट लिस्टमा हुँदा पनि म तपाईँहरूसँग छु, नहुँदा पनि छु म। हेर्नुहोस्, तर हाम्रो टिमले तपाईँहरूको फेरि तपाईँहरूले गुमाएको अधिकार चाहिँ हामी फर्काउनु तपाईँहरूलाई सधैँ उभिएको हुन्छौँ। र तपाईँहरू त्यति नै भन्छु, कतिजना मान्छेहरूले बेसी सोच्छ, तर सोच्नु भन्दा पनि हामी कामपट्टि लागौँ, अपिल कसरी गर्छौँ। र तपाईँहरू कतिजना यहाँ आउने जान्नेहरू छ, उहाँहरूले नजान्नेलाई गाइड हुनुहोस्। यति बेला एकअर्कालाई हेल्पिङ ह्यान्डको जरुरत छ र सबै हामीले एकअर्का यसमा पोलिटिकल पनि नगरौँ, जसको जो हो सबलाई हेल्प गरौँ। हेर्नुहोस्, र यो हेल्पिङ ह्यान्डले एकअर्कालाई हेल्पिङ ह्यान्ड गरेर हामीले कोभिड जस्तो स्थितिलाई पनि हामीले पहाडले सामना गरेर निक्लेको, र यो स्थिति पनि हामी निक्लिन्छौँ। र मनमा विश्वास राख्नुहोस्, पोजिटिभ थट आउनुहोस्, पोजिटिभ विचार राख्नुहोस्, तपाईँहरूले गुमाएको फेरि भोट कार्ड फेरि पाउनुहुन्छ। धन्यवाद।